एकदम राम्रो यो फाउन्टेन, म्युजिकल फाउन्टेन, कलर रङ्गी चङ्गी। यो दिपावली वास्तवमा यहाँ पो लागेको जस्तो छ है।
यो होइन, फ्राइडेको सधैँ हो यहाँ, त्यही नै हुन्छ फ्राइडेको।
फ्राइडे सधैँ नै लागेको रहेछ, फ्राइडे दिउँसो कलर आउँदो रहेछ होइन।
दिउँसो कलर आउँदैन, राति बत्ती आउने।
ल हेर्नुहोस् त, पुरा झिलिमिली छ, के गर्नु रहरै लाग्दछ। खासै उता जाने काम भए तापनि यो अलिकति म्युजिकल फाउन्टेनले चाहिँ मन तान्यो, त्यही भएर चाहिँ फेरि आइयो यहाँ हेर्नलाई।
केटी त ननिकाल्ने, फेरि केटीसँग लाग्ने।
दर्शक महानुभावहरू, अहिले यो म्युजिकल फाउन्टेन बहुत चाहिँ रमणीय दृश्य देख्न पाइरहेको छौँ हामी। यहाँको बारेमा केही बताइदिनु न गोकुल सर, अहिले मलाई के के कस्तो छ आयो।
सर यहाँको बारेमा अब एकदम राम्रो कन्ट्री हो यो, एकदम ब्युटिफुल कन्ट्री हो।
Beautiful country.
अब यहाँ काम गर्न सक्यो भने पैसा धेरै छ।
हजुर।
अब भोलि अब केटीसँग लाग्यो इधर उधर मतलब हुन्छ नि, गर्लफ्रेन्ड बनाउने, पैसा खर्च गर्ने भएपछि यहाँ लाइफ छैन।
हजुर
तर यहाँ इन्जोय गर्न आएको मान्छेको लाइफ छैन।
हजुर
कमाउँछु केही गर्छु भन्ने मान्छेको चाहिँ लाइफ छ, गर्न सक्छ त्यसले मजाले।
हजुर हजुर हजुर, धन्यवाद तपाईँको लागि। यहाँ आउनु आएर भविष्य देख्ने मान्छेहरूलाई धेरै धेरै अब दलाल धेरै पैसा नखुवाइकन आउन भन्ने चाहिँ अब यही च्यानल मार्फत आग्रह गर्दछु। गोल्डन I च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नुहोला र आफ्नो मनमा लागेको कुराहरू चाहिँ कमेन्टमा लेख्नुहोला भन्दै यो सानो यो थोरै सानो छोटो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु।
तर यहाँको पैसा चाहिँ कस्तो भने पैसा थोरै देख्ने होइन, महँगो धेरै जाने कि फेरि आयो।
म डिबी खत्री, उहाँ गोकुल
युट्युबमै हालिदिने।
महतो सर हुनुहुन्छ।
ल सर, मेरो पनि केही पनि छैन, राम्रोसँग अब तिहार मनाइयो, यो खुसीको कुरा।
हजुर
यहाँ विदेशमा आएर पनि धेरै कुराहरू दुःख गरेर पनि राम्रोसँग साथीभाइहरू भेटघाट भएर राम्रोसँग मनाइयो, त्यही हो खुसीको कुरा।
हजुर हजुर हजुर
भाइहरू पनि आछन्, त्यो एकदमै राम्रो रमाइलो लागिरहेछ, अहिले खुसी लागिरहेछ। विदेशमा आएर पनि म एकदमै घरमै छु, घरको कुराहरू चाहिँ बिर्सेको छैन, एकदम गर्व लागिरहेछ, एकदम राम्रो छ, ठिक छ।
हजुर, गर्व लागेको छ। सायद नेपालमै भएको भए हामीले यति खुसी हुन्न थियौँ होला सायद होइन। कतिले सरापको देश भन्छ नेपाल, तपाईँलाई कस्तो सधैँ सरापको देशै हो त नेपाल?
होइन, नेपालको यस्तो अब नेपालमा सबै नेताहरू जम्मै नेताहरूले चाहिँ सबै अब एकले अर्कालाई बिताए, त्यो भएर हाम्रो नेपाल चाहिँ डेभलप हुन नसकेको कारणले एउटा सानो देशले कहाँ खिच्यो फेरि।
राम्रो छैन नेताहरू, यतिसम्म धेरै रोजगारी सिर्जना गरेको छ। मालदिप्स चाहिँ धेरै सानो छ, नेपालको पोखराभन्दा पनि अझै सानो जस्तो छ, तर पनि यहाँ धेरै तपाईँको धेरै यहाँ विकसित डेभलप भइरहेछ।
अब यसमा त के पनि हाल्नु
यस्तो सार्वजनिक स्थलमा हेर्नुहोस् न, कति राम्रो छ, कति राम्रो छ यो म्युजिकल फाउन्टेन, यो कलर रङ्गी बिरङ्गी दीपावली लागे जस्तो साह्रै राम्रो। दर्शक महानुभावहरू, यो अति नै रमणीय छ। त्यस कारणले गर्दाखेरि अलिकति उहाँ अब यहाँ भाइहरू पनि नयाँ नयाँ भाइहरू पनि आइरहेछन् काम गर्न भनेर। नेपालमा भए यतिखेर उहाँ बेरोजगार भएर बस्नु पर्थ्यो। आहा, कतिसम्म माथि गएको त कहाँ ल नि त, बाफ्रे बाफ। आहा, ल ल, पुरै म्युजिक तालमा पुरै रङ्गी चङ्गी। यता पनि त्यस्तै छ, छ्याप्पै बन्द हुन्छ ल, बन्द त्यहाँ राखेको।
झोला खै त तपाईँको?
आहा,
युट्युबर मान्छे हो,
कति कति फाल्यो।
जे पनि गर्छ फेरि
युट्युबमै हालिदिने हो क्या?
आहा, ल नि त, कति आनन्द फेरिमा के गर्नु र।
युट्युबमै हो, डाइरेक्ट हो।
आहा,
ओहो के दामी हाल्यो
ओहो, यो त साह्रै नबिर्सिनु पो छ त सानो, हजुर नबिर्सिने खालको। ल नि त, कति फालेको कति मजाले, पुरै अबिस गरेको पानी जस्तो। आहा, ओहो, यतापट्टि अर्कै कलर छ, फेरि अर्कै कलर त रङ्गी म्युजिक, उता म्युजिक चलिरहेको छ।
केटाहरू मार्नै पऱ्यो
आहा,